नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को पहिलो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र डेभलपमेन्ट ब्याङ्कहरूले पनि आफ्नो रिपोर्टहरू प्रकाशित गरिसकेका छन्। अन्य सेक्टरहरूको केही बाँकी छ। कम्पेरेटिभ एनालिसिस लिएर उपस्थित भएको छु। कुन इन्डिकेटरमा कुन डेभलपमेन्ट ब्याङ्क राम्रो देखिन्छ, इन्भेस्टर र ट्रेडरको नजरबाट कुन कुन डेभलपमेन्ट ब्याङ्क टार्गेटमा परिराखेका छन् र पार्न सकिन्छ, लाभांश क्षमताको कुरा अनि हालको ताजा टेक्निकल एनालिसिस सहित म उपस्थित भएको छु। यो एनालिसिसले यहाँहरूलाई पोर्टफोलियो काटछाँट गर्न, डिसिजन लिन पनि केही सहयोग गर्नेछ डाटासहित। लागौँ आजको विषयवस्तुतिर। यहाँहरूलाई म ढिलो नगरिकन मेरो एक्सेल फाइलमा लग्न चाहन्छु र मैले एक्सेल फाइलमा सबै इन्डिकेटरहरू सहित यहाँ डाटा लिएको छु। यो कतिपय फ्रीमा अभाइलेबल छन् नेप्से अल्फा, चुकुल अनि अरू वेबसाइटहरूबाट, कतिपय यहाँ पेड डाटाहरू छ। मैले यो इन्डिकेटरहरू जुन लिएको छु यसको बारेमा चाहिँ मैले यो कमर्सियल ब्याङ्कको कम्पेरेटिभ एनालिसिसमा पुरा एक्सप्लेनेसन गरिसकेको छु, त्यही भएर यो भिडियोमा म छुट्टै एनालिसिस गर्दिनँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ कस्तो छ भन्दा ट्रेडरको नजरबाट पनि उत्तिकै महत्त्वपूर्ण अनि इन्भेस्टरको नजरबाट पनि उत्तिकै महत्त्वपूर्ण। अब कमर्सियल ब्याङ्क, फाइनेन्स होइन, हाइड्रो, डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ अब यो बिएफआई अहिलेको ट्रेडरको एङ्गलबाट एकदम चर्चित सेक्टर भयो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यो दुवै किसिमको क्यारेक्टर छ कि एउटा स्विङको अथवा भनौँ ट्रेडरलाई मनपर्ने क्यारेक्टर पनि त्यहाँ देखिन्छ, इन्भेस्टरलाई मनपर्ने क्यारेक्टर पनि देखिन्छ। तसर्थ यो दुवै इन्भेस्टर र ट्रेडर दुइटैको लागि पनि महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइरहेको छ। ध्यानपूर्वक डाटाहरूलाई अब्जर्भ गर्नुहोला र यहाँबाट हामी केही फिल्टर आउट पनि गर्नेछौँ ट्रेडरको नजरबाट र इन्भेस्टरको नजरबाट। पहिला इपिएसकै आधारमा कम्पनी सर्ट आउट गर्नतिर लागौँ। इपिएसको आधारमा सबैभन्दा राम्रो अहिलेको भनेको चाहिँ एलबिबिएल हो, लुम्बिनी डेभलपमेन्ट ब्याङ्क। यो लुम्बिनीको 22 इपिएस रहेको छ। साइन त्यसपछिको राम्रो छ 20, कामना सेवा विकास ब्याङ्क 19, सिन्धु 16, एमएनबिबिएल 16, जिबिबिएल 15 अनि जेबिबिएल 13, एमएलबिएल 9। यो राम्रो इपिएस भएको कम्पनी भयो। यदि पोजिटिभ भएकोलाई मात्रै इन्क्लुड गर्ने हो भने तपाईँको कति पर्छ, एभरेजमा 13 छ र नेगेटिभलाई पनि यदि इन्क्लुड गर्ने हो भने त यो एभरेज ज्यादा नै बढ्छ होइन, 2 मात्रै आउँछ। ठिक छ, हामीले अब नेगेटिभ भएकोलाई त्यही अनुसार हेर्नु पर्यो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको अवस्था इपिएसको हिसाबले निकै खराब छ, 42 माइनस छ, इडिबिएल माइनस 39 छ, जिआरडिबिएल 11, एनएबिबिसी 7, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 1 मात्रै रहेको छ। अब नन पर्फर्मिङ लोन जुन अब ब्याङ्कहरूको अलिकति हेडेक नै हो, नारायणी डेभलपमेन्ट ब्याङ्कको नन पर्फर्मिङ लोन निकै खराब अवस्थामा छ। 100 रुपियाँ कर्जा प्रवाह गर्दा 34 रुपियाँको साउ ब्याज उठिराखेको छैन भनेपछि ब्याङ्कको यो व्यवस्थापनको लागि यो निकै नै हेडेक भयो। अनि सप्तकोशीको पनि अवस्था खराब छ, किनभने 14 यो राम्रो होइन, 5 भन्दा बढी जाँदा त त्यो धेरै नै सिरियस हुन्छ भने 2 भन्दा बिलो रहनु एकदम फाइनेन्सियल हेल्थको हिसाबले राम्रो मानिन्छ। 2 भन्दा अन्डर भएको भनेको मितेरी मात्रै हो। ल 5 भन्दा अन्डरलाई राम्रो मान्ने हो भने यिनीहरू चाहिँ अब चुनौती त छ यिनीहरूलाई पनि, तर कभर गर्न सक्ने फेजमा छन् भन्न सकिन्छ। तर बाँकी सिन्धु, इडिबिएल, सप्तकोशी र नारायणीको चाहिँ अवस्था अलिकति खराब नै देखियो। यसले इपिएसलाई हिट गर्छ, यसले बुक भ्यालुलाई हिट गर्छ, यसले लगानीकर्ताको मुनाफालाई सोस्छ होइन, त्यो किसिमको रोग हुन्छ। पेड अप क्यापिटलको आधारमा ठुलो कम्पनी चाहिँ मुक्तिनाथ हो भने त्यसपछिको ठुलो गरिमा, साइन, जेबिबिएल यी ठुला डेभलपमेन्ट ब्याङ्कमा पर्छ। Narayani development bank, corporate development bank, GRDBL, Sindhu चाहिँ फेरि सानो कम्पनीमा पर्छ। रिटर्न अन इक्विटीको आधारमा, इक्विटीको आधारमा प्रतिफलको हिसाबले चाहिँ सिन्धु, साइन, कामना सेवा, लुम्बिनी, मुक्तिनाथ छ। र रिटर्न अन इक्विटीले चाहिँ इक्विटीमा थोरै रिसोर्समा पनि उसले कसरी राम्रो काम गरेको छ भन्ने कुरा अर्थ लाग्छ।
अनि सबैभन्दा कमजोर रिटर्न अन इक्विटीमा त अब सप्तकोशी, नारायणी, इडिबिएल है, यिनीहरू परे। बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो 196 लुम्बिनी, महालक्ष्मी 163, गरिमा 162, इडिबिएल, केएसबिबिएल, एमएनबिबिएल यिनीहरू भए भने बुक भ्यालुकै आधारमा कमजोर कम्पनी चाहिँ 23 नारायणी डेभलपमेन्ट ब्याङ्क। यो भनेको के हो भन्दा तपाईँले आइपिओ मार्फत, बोनस सेयर मार्फत अथवा भनौँ पेड अप क्यापिटल बढाउनको लागि तपाईँले 100 रुपियाँ तिर्नुपर्छ नि, उसको फेस भ्यालु नै त्यही हो। त्यो 100 रुपियाँलाई बढाउनुको साटो 23मा झरिसक्यो कि, त्यो अर्थ लाग्छ। यसले पनि इफिसियन्सी जनाउँछ। अब कहिलेकाहीँ अब बुक भ्यालु एग्रेसिभ बढिरहेको छ, कहिलेकाहीँ नाफा बाँडेन भने पनि होइन, तर अब नाफा नबाँडेर यस्तो भएको भनौँ भने डिभिडेन्ड हिस्ट्री पनि छैन। यसमा व्यवस्थापनको लागि यो एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। बेलैमा सचेत भएन भने यो गाह्रो हुनसक्छ। पी रेसियो एक सय सरी पी रेसियोको आधारमा चाहिँ हामी सबैभन्दा राम्रो मुक्तिनाथलाई मान्छौँ। अब खासमा 15 भन्दा माथि जान साथ त्यो यसै पनि महँगोमा पर्छ, या सबै महँगो छ। अब महँगोभित्र पनि राम्रो भनेर हेर्नु भयो भने चाहिँ अब मुक्तिनाथलाई अब एउटा लिस्ट आउट गर्न सकियो। गरिमा, कामना सेवा, सप्तकोशी, एसेट के अरे सरी सप्तकोशी होइन, यो साङ्ग्रिला हो, साङ्ग्रिला लुम्बिनी चाहिँ राम्रोमा परे। प्राइस टु बुक भ्यालु अर्थात् बुक भ्यालुभन्दा कति महँगोमा तपाईँले तिरिराख्नु भएको छ भन्ने कुरा हेर्नुहुन्छ भने जेबिबिएल सबैभन्दा राम्रो छ। त्यसमा जे हुन त यसमा पनि 1.5 को एउटा इन्टरनेसनल एउटा के भन्ने त्यसलाई थ्रेसहोल्ड छ होइन। त्यो बेन्जामिन ग्रामले बुक भ्यालुको 1.5 गुणाभन्दा बढी हाल्नु चाहिँ त्यति राम्रो होइन भन्नुहुन्छ। त्यसैलाई प्राय सेन्सिबल इन्भेस्टरले आत्मा त्यो स्वीकार्नुहुन्छ। त्यो हिसाबले पनि कुनै पनि डेभलपमेन्ट ब्याङ्क आफ्नो रियल भ्यालुमा छैनन् भनौँ न, अलिकति महँगो छ। अब त्यो ओभर भ्यालुड मध्ये पनि सबैभन्दा कम ओभर भ्यालुड चाहिँ जेबिबिएल हो, एमएलबिएल हो, एलबिबिएल हो, मुक्तिनाथ हो, गरिमा हो। तर ओभर भ्यालुडको हिसाबले चाहिँ अति नै धेरै चाहिँ 25 गुणा बढी नारायणी डेभलपमेन्ट ब्याङ्क, सिन्धुमा पनि सरी यो सिन्धु होइन, सिन्धुमा 9 गुणा, सप्तकोशीमा 7.9, कर्पोरेटमा 6 यो गुणा बढी छ। यो पनि त्यति सहज डाटा होइन। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा महँगो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 913, जिआरडिबिएल 720, सिन्धु 668, इडिबिएल, एमडिबी र नारायणी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा महँगो डेभलपमेन्ट ब्याङ्कमा पर्छ भने सबैभन्दा सस्तो डेभलपमेन्ट ब्याङ्कमा जेबिबिएल 349, एमएनबिबिएल 391, एमएलबिएल 398 यो सस्तो डेभलपमेन्ट ब्याङ्कमा परे। 3 मन्थ बेटा यदि तपाईँ अब्जर्भ गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क ट्रेडरको नजरबाट पनि उत्तिकै राम्रो हुन्छ। त्यो मैले भिडियोको स्टार्टिङमा पनि भनेको थिएँ। 1.4 बेटा छ, यो भनेको चाहिँ ज्यादा फ्लक्चुएसन हुने के, धेरैले बढ्ने धेरैले घट्ने। तर यो 3 महिनाको पिरियडमा डाटा साइडवेजमा छ भने यसको यो चाहिँ कम हुन्छ फेरि है। यो सिस्टमेटिक रिस्क जनाउँछ यसले। यो राम्रो भने पनि होइन, यो नराम्रो भने पनि होइन, यो भनेको एउटा क्यारेक्टर हो। ट्रेडरलाई ज्यादा अपर्च्युनिटी यसले क्रिएट गर्छ बेटा भ्यालु ज्यादा भएकोले होइन। अनि अल्फा भ्यालु ज्यादा भएको चाहिँ होल्डिङ गर्न राम्रो छ भन्ने बुझिन्छ। डिभिडेन्ड यिल्ड त्यति राम्रो छैन सहज स्थितिमा। अब सबैभन्दा राम्रो भनेको चाहिँ 2.6 केएसबिबिएलको, एमएनबिबिएलको 2.62, स्टिल नेप्सेको एभरेजभन्दा राम्रो छ। फेरि यिनीहरू नेप्सेको एभरेजभन्दा राम्रो भएको कम्पनीहरूमा पर्छ कामना सेवा, मुक्तिनाथ, साइन, जिबिबिएल, एलबिबिएल। अब बेन्जामिन ग्रामले पिई 15 भन्दा माथि नजानुहोस्, बुक भ्यालु डेढ गुण, बुक भ्यालुको 1.5 गुणाभन्दा बढी एलटिपी नजानुहोस्। त्यो प्रिन्सिपल अनुसार फलानु स्टकलाई फलानु यति रेट हाल्दा हुन्छ भनेर तोकिदिनु नै भएको छ कि यो अहिलेको यो एलटिपी र बेन्जामिन ग्रामले भनेको भ्यालु बिचमा कति डिस्काउन्ट छ भन्दा कुनै पनि यस्तो स्टक छैन डेभलपमेन्ट ब्याङ्कमा जो बेन्जामिन ग्रामले भनेको रेटमा छ, त्योभन्दा बिलो छ। अब सबै प्रिमियममा छन्, तर सबैभन्दा ज्यादा नारायणी छ, कर्पोरेट छ। यो भनेको चाहिँ एकदम ओभर भ्यालुड कम्पनी भयो भने अब ओभर भ्यालुड मध्ये पनि कम ओभर भ्यालुड चाहिँ मुक्तिनाथ, गरिमा, एलबिबिएल, कामना सेवा हो। 1 मन्थ रिटर्न हेर्नुहुन्छ भने अब 1 मन्थ रिटर्नले चाहिँ के जनाउँछ, अहिले तत्काल किनेर सर्ट टर्म गेनको लागि बढिराखेकै कम्पनी किन्दा ठिक हुन्छ भन्ने एउटा प्रिन्सिपल हुन्छ होइन। त्यसमा सिन्धु, सप्तकोशी, जिबिबिएल, कर्पोरेटले पछिल्लो एक महिनामा राम्रो रिटर्न दिएका छन्। हुन त यो जरुरी छैन कि एक महिनामा रिटर्न दिएको अर्को महिनामा पनि त्यही हुन्छ, अर्को महिनामा यो डाटा चेन्ज हुन्छ होइन। तर अब म प्रायः यस्तो केसमा एउटा उदाहरण दिने गर्छु, त्यो बस पार्कको। अब गुडिराख्या गाडी चढ्दा हामी कहाँ आइपुग्यौँ, यो कहाँसम्म जाला थाहा हुँदैन, तर कमसेकम रोकिराख्या चढ्यो भने चाहिँ कमसेकम हामी बिगिनिङ फेजमै चढेका छौँ भन्ने हुन्छ र यात्रा अलिकति लामो हुनसक्छ भन्ने प्रिन्सिपल हो होइन। त्यस्तो यसलाई नै लगानी स्ट्राटेजीको रूपमा चाहिँ हेर्नु परेन यहाँहरूले। अब डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड क्यापासिटी यदि हेर्ने हो भने मैले त्यहाँ डिभिडेन्ड क्यापासिटीको डाटा लिन बिर्सेछु। प्रायः हामीले यो चुकुल.com अनि नेप्से अल्फा अरू धेरै वेबसाइटहरू पनि छ होइन, त्यहाँबाट पनि हामीले यस्ता डाटाहरू लिन सक्छौँ होइन। डिस्ट्रिब्युटेबल इपिएसको आधारमा पहिलो क्वार्टरको आधारमा डिभिडेन्ड क्यापासिटी राम्रो भएको भनेको चाहिँ कुन हो? 23.9 कामना सेवा, महालक्ष्मी 20, अनि एमएनबिबिएल 16, एमडिबी 13, एलबिबिएल 8, साइन 8, एसएडिबिएल 2.81। यो पोजिटिभ भएको यिनै हुन् होइन। अब अरूको त अब डाटै अभाइलेबल छैन, सबै नेगेटिभमा छ, माइनसमा छ। यो कुरा भयो है। अब समग्र डेभलपमेन्ट ब्याङ्कको अवस्था यही हो होइन। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा हामीले वाइओवाई ग्रोथमा सबैभन्दा अब्बल नै सिन्धु हो। पछिल्लो समय सिन्धुले आफूलाई यस्तो छलाङ मार्यो कि प्राइसमा पनि छलाङ मार्यो र फन्डामेन्टलमा पनि छलाङ नै मार्यो होइन। र नेप्से अल्फाको यो एउटा यो पछिल्लो क्वार्टरदेखि आएको फिचर पनि हो, राम्रो छ, यो फ्रीमा अभाइलेबल पनि छ। यहाँ हेर्न सक्नुहुन्छ यो वाइओवाई ग्रोथमा सिन्धु सबैभन्दा राम्रो छ, जसको मुनाफा नै 1000%ले बढेको। सिन्धु 197 के अरे जेबिबिएल 197%ले बढाएको छ प्रोफिट, कामना सेवा 46%ले बढाएको छ, साङ्ग्रिलाले 29% नाफा बढाएको छ होइन। र पहिलाको क्वार्टरभन्दा कमजोर भएको चाहिँ मितेरी, कर्पोरेट अनि एमएलबिएल, एससिडिबिएल, एनएबिबिसी नै हो होइन, यिनीहरू हो। र एक्सपेक्टेड र अनएक्सपेक्टेडको कुराहरूमा चाहिँ अब जे होस् साइन, एलबिबिएल अब यसको आफ्नै कोडिङ सिस्टम होला होइन। यहाँ गाइड यसमा कुन तरिकाले यो कोडिङ गरेको छ त्यो चाहिँ अब यसको गाइड हेर्नुपर्छ। साइन र एलबिबिएललाई एबभ एक्सपेक्टेसन भनेको छ, अनि इडिबिएल, जिआरडिबिएल, एनएबिबिसी अनि त्यसपछि एसएपिडिबिएल, एमडिबीको चाहिँ बिलो एक्सपेक्टेसन छ भने एक्सपेक्टेसन अनुसारै आएको चाहिँ बाँकी अरू रहेको छ। सिन्धु, जेबिबिएल, कामना सेवा, एसएडिबिएल, एमएनबिबिएल, जिबिबिएल, एमएलबिएल, कर्पोरेटको चाहिँ लगभग एक्सपेक्टेसन अनुसारै आएको छ होइन। अब अहिलेसम्म कम्पनीहरूले यो 49वटा कम्पनीले रिपोर्ट निकाले, त्यसमा चाहिँ 39वटाको चाहिँ इपिएस पोजिटिभ छ भने 10वटाको चाहिँ इपिएस के छ, नेगेटिभ छ है। यसमा अब ब्याङ्कको रिपोर्ट आयो होइन, मैले कमर्सियल ब्याङ्कको हिजो कम्पेरेटिभ एनालिसिस बनाएको थिएँ, त्यसमा एउटा कुरा भन्न छुटेछ। अब यसमा कमर्सियल ब्याङ्कको त्यो म्याटरलाई पनि यहाँ हेर्छु होइन। कमर्सियल ब्याङ्कको वाइओवाई ग्रोथ राम्रो छ, यसमा एभरेजमा सबैभन्दा राम्रो ग्रोथ एसबिएलको छ, अनि लक्ष्मी सनराइजको छ, नेपाल ब्याङ्कको छ, कुमारी ब्याङ्कको छ, एसबिआईको छ, इबिएलको छ। अलिकति पहिलाको प्रोफिटभन्दा कमजोर भएको चाहिँ NIC Asia, Citizens Bank International, SBL, Sanima, MBL, NIMB होइन, यिनीहरूको चाहिँ अलिकति कमजोर आयो, अरूको चाहिँ अब ठिकै छ होइन। अब एबोभ एक्सपेक्टेसन आएको चाहिँ अब धेरै छ, लक्ष्मी सरी एनआइएमबीको छ, प्रभुको छ, पिसिबिएलको छ, एनएमबीको छ, नबिलको छ, इबिएलको छ, एसबिआईको छ, केबिएलको छ होइन। अब बिलो एक्सपेक्टेसन आएको चाहिँ एनआइसी एसियाको छ, त्यस्तै बिलो एक्सपेक्टेसन आएको अरू पनि छ होइन, सिजेडबिआइएल, सानिमा, एडिबिएल, एसबिएल, एचबिएल, एमबिएल। अब यिनीहरू एचबिएलको चाहिँ विदिन एक्सपेक्टेसनभित्रै रहेछ, एमबिएल, एससिबी, जिबिआइएमई, एनबिएलको चाहिँ एक्सपेक्टेसन अनुसारै छ है।
यस्तो किसिमको रिपोर्ट छ। अनि अब खासमा ब्याङ्कहरूको एनपिएल चाहिँ चुनौतीपूर्ण छ, अहिले पनि चुनौतीपूर्ण छ ब्याङ्कहरूको। तर अब हामीले चाहिँ त्यो कुरालाई कसरी हेऱ्यौँ भन्दाखेरि खास यो रिपोर्ट राम्रो त राम्रो हो, तर यो विगतमा भएको प्रोफिट जो प्रोफिटमा इपिएसमा देखाउन मिल्थेन। राष्ट्र ब्याङ्कले चाहिँ के गरिदियो भन्दा केही रिकभरीको अप्सन्सहरू दियो क्या, त्यहाँ तपाईँहरूले रिकभरी गर्ने एउटा स्पेस बनाइदियो होइन। त्यो हिसाबले चाहिँ अनि प्रोफिट अहिले इपिएसमा आएको हो। अहिले भएको प्रोफिटले यो राम्रो रिपोर्ट आएको होइन, पहिला भएकै प्रोफिट जो लुकाउन परेको थियो अथवा लुकाउन त नभनौँ, त्यसलाई चाहिँ अब कभर गर्यो भनौँ न, त्यो हिसाबले। यति हिजोको त्यो अलिकति लामो भिडियो भयो, थप लामो नबनाऊ भन्दा भन्दै त्यो छुटेछ, ठिकै छ, यसबाट मैले कभर गरिदिएँ। अब टेक्निकल एनालिसिसबाट डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा अहिले एउटा हेड एन्ड सोल्डर भ्यालिड भएपछि फेरि पनि अलिकति बढ्न साथ अर्को आवरली टाइम फ्रेममा पनि सानो हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। त्यही भएर केही गिरावटको यहाँ सम्भावनालाई नकार्न सकिँदैन। यहाँ हेर्न सक्नुहुन्छ एउटा राम्रो वृद्धि 4000 इन्डेक्सबाट 6000 इन्डेक्स पुगेर यो लगभग कति पर्सेन्ट हो, यो लगभग 50% बढेर अहिले बजारले केही डाउनको सङ्केत देखाइराखेको छ। अनि स्ट्रङ लोवर हाई पनि बनेको छ है। यसलाई अलिकति हामीले ख्याल गर्नुपर्छ। र अबको सम्भावना भनेको यहाँसम्म कभर भएपछि, किनकि लगभग आवरली टाइम फ्रेमको हेड एन्ड सोल्डर प्याटर्न पछि लगभग यति नै गिरावट हुन्छ भन्यो भने पनि लगभग हामी चाहिँ झन्डै झन्डै यो एरिया सपोर्टकै रूपमा रहन्छ। 4800सम्मको गिरावटलाई नकार्न सकिएन। त्यसपछि भने यहाँ एउटा स्ट्रङ डब्लु आकार बनेर बजारले रिकभरीको रूप लिन सक्छ। मन्थली टाइम फ्रेममा यदि तपाईँ हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा बजार अब म बुलिसको सुरु भन्दिनँ, बुलिसको सुरुवात त मन्थली टाइम फ्रेममा जब मन्थलीमै डब्लु बन्यो त्यतै नै थियो, जब इन्डेक्स 3600मा थियो। अब मन्थली टाइम फ्रेममै अहिले बजार रिभर्सल हुँदैछ, ख्याल गर्नुहोला। यो अलिकति सिफ्टिङ हुनसक्छ, यहाँ एउटा मन्थलीमा हुक पनि बन्न सक्छ के। यहाँ मन्थलीमा केही नेगेटिभ के अरे हिस्टोग्राम बढ्न छोडेको छ। मन्थली टाइम फ्रेममा एउटा स्ट्रङ डोजी बनेर झरेपछि यहाँ भएका वृद्धिहरूमा चाहिँ एग्रेसिभ इन्ट्रीले लङ टर्मलाई अलिकति निराशाजनक नतिजा पनि दिन सक्छ। फेरि सप्लाई पनि हिजोको बुलकै रेटबाट ठ्याक्क भएको छ, ख्याल गर्नुहोला। यो टेक्निकलमा देखेको कुरा हो, म चार्टमा एकदम अनेस्ट छु बोल्नलाई, त्यही जे देखियो त्यही बोलेको हो है। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।